त्यो दिदी लडेको लड्यो हो।
स्कुटरले हान्यो कि कसो? आशिका तामाङलाई बोलाइदिउँ। हजुरहरू सबैजनामा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म मेनु मगर। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। हजुरहरूलाई आज चाहिँ म छोटो भिडियो लिएर आएको छु। I hope अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आज चाहिँ म कहाँ घुम्न गएको छु हेर्नुहोला। यो चाहिँ हिले बजार हो। यो चाहिँ हिले बजारको विशेष ठाउँ तोङबाको स्ट्याचु भएको ठाउँ हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ तोङबा, यो चाहिँ हामी धनकुटाको बस स्ट्यान्ड हो।
साथीहरू धनकुटा कपिराइट हानिदिन्छ होला हौ, तर कपिराइटले मार्नु आँटिरहेछ।
म चाहिँ धनकुटाको बस स्ट्यान्ड पुगिसकेको छु। अनि हेलो हेलो, एकछिन बस यहाँनिर रोकिरहेको छ।
साथीहरू मुलघाट चाहिँ आइपुग्यो होइन, तर भेट्नुपर्ने साथीले भेटेको छैन। गाह्रो छ हौ, कस्तो गर्मी रहेछ। बेलामा गर्मी न गर्मी, साथी छैन कतातिर, साथीले भेटिएन, अब गाह्रो छ रात।
यहाँ छु नचिनेर हेर। शर्मिला सिस्टर बनाउनु भयो। लु जाऊँ। यता धरान जाने बाटो, यता हिले जाने बाटो।
कत्रो ठुलो
अन्त हो त्यो हो त मधेसमा हुने बर हौ, सानो सानो फल्ने क्या, गेडा सानो गेडा जस्तै फल्छ। जाउँ जाउँ साथीभाइ जाउँ होला, हामी त जाडोमा कक्रिन्छौँ। पानी चिसो खाइहाल्नु, पानी चिसो खाइहाल्नु। झुन्डिरहेको थियो अघि नै, झुन्डिरहेको थियो, मैले देखेको कि, तर त्यही अब कलरहरू पनि म्याच भएर होला क्या, त्यही भएर मैले चाहिँ त्यसकै तुना रहेछ भनेर सोचिरहेको थिएँ। म नि त्यही ला को लडो ला,
ए त्यो दिदी लडेको लड्यो हो।
स्कुटरले हान्यो कि कसो पो गर्यो। हेर्नु त कति मजेदारको उयो मौसम, हेर्नु त।
आमामामा पक्नु मेरो हानिदिनु न एउटा तपाईँको मोबाइलमा।
ल ल लु आउनु।
मलाई डर लाग्छ कि
बिचरा डर छिर्वा रहेछ हाम्रो साथी।
म एकदम पारीमा पो हिँड्छु।
डरले तिर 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 डरले सिस्टर कति साह्रो समात्दै हुनुहुन्छ बिचरा। ऊ डरले बनाइदिँदै हुनुहुन्छ।
त्यो शर्मिलालाई केही डर लागेको छैन?
हामी is always दामी। केही जस्तो लागेको छैन सिस्टरलाई त बिचरा। ऊ यस्तो छ तल पानी नि, मोबाइल तुर्लुङ्गै झर्नु अरे नि।
नहेर्नु न,
मोबाइल झऱ्यो भने त म त घरमा नजोत्दा नि हुन्छ।
किन यो बाटो ल्याएको नि प्रभु?
ओइ ल बिचरा डरलाई तर्सिनु भयो। कस्तो साह्रो अल्झे मेरै सुरुवालमा, आफ्नो सुरुवाल।
अनि त्यो बाटो ल्याउनु हुँदैन नि त।
त्यो यो हो नि त मान्छे हिँड्ने त खास सिस्टर, नियम भनेको नियम नि त। उयो माथि त गाडी हिँड्ने हो, त्यसमा चाहिँ केही हुँदैन हौ। यत्रो फलाम टुक्रेर झऱ्यो भने त मरिँदैन त नि।
साह्रो कमी कसम मलाई यस्तो आत्मा डराएको कहिले थिएन।
बिचरा संसारी माया विचित्र। अब आँपको बगानमा
के गरी झऱ्यो भने के हुन्छ शर्मिला? कस्तो बाटो हिँड्नु भएको हौ?
कहाँ झर्छ हौ त्यहाँबाट?
ठोकेर अल्झेर ठोकेर लडियो भने
त्यहाँबाट कहाँ झ? झर्छ त्यत्रो छेउमा उयो गरिरहेछ रेलिङ। अहिले तपाईँलाई नि सपनाको कुरा चाहिँ नगर्नु है, सपना।
यो बाटो मान्छे धरोस् भनेर बनाएको।
अनि
मान्छे हिँड्ने बाटै त यो त।
त्यही पनि अनि सिस्टर उयो पो त। ऐनामा हामी त्यो पनि होइन सिस्टर, त्यत्रो रेलिङ फलामको। अब काठहरूको भने चाहिँ विश्वास नगर्दा पनि हुन्छ,
यहाँ माथि काठको छ नि,
काठको भए त डराउँदा नि हुन्छ। त्यो फलाम त कहाँ तपाईँ होइन, फलामकै झोलुङ्गे छ त।
यो काठको होइन।
तपाईँको साडी ए तपाईँको लुगाले के ल्याउँदैछ है, खेरेर खेरेर गर्दैछ, खेरेर गाडी
अलि यता आउनुहोस् न त। बल्ल होस आयो यार,
दसमा
बिचरा। अब अहिले त होइन कि सिस्टर, अब भरे भिडियोमा हेर्नुपर्छ तपाईँको डराएको अनुहार। अब चाहिँ साथीहरू ल हामी उयोमा आइपुग्यौँ, आँपको बगान।
बल्ल होसमा आएँ म। आँपको बगानबाट खिचिदिन्छ यताबाट, तपाईँकोबाट
ल ओह
क्याच गर्छु नि।
ओके। आमा यहाँ त छाता अबै कति कालो आउँदो रहेछ।
यता यतापट्टि परबाट सबै आँप बगान आउँछ नि त। राम्रो राम्रो मेरो मुटुको धड्कन अझै।
मुलघाट
मुलघाटको आँप बगान हौ, रिसोर्ट हौ रिसोर्ट। ऊ भुइँमा झरेछ आँप खानु है।
अमर रिभर साइड
सब हामी आँपको बगानमा आएको छौँ आज चाहिँ। अँ ठिक्कको मिठो अमिलो होला नि। एक बोतल पानी पनि नबोकी आयौँ नि साथीहरू। आँप हेर्नु त, खानु खानु, म त्यति खाँदिनँ। हेर्नु आँपको बगानमा म जान्छु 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 भन्दै थिएँ नि अस्तिदेखि। यही हो आँपको बगान चाहिँ। अब मेरो ड्रोन भएको भए, क्यामेरा राम्रो भएको भए त जुठो लाएर
यसरी आँप पनि खानु पाइन्छ।
हेर्नु आँप घारीमा त्यत्तिकै झरेको आँप जति पनि खानु सक्नुहुन्छ है। रिपोर्टिङ जस्तो भिडियो भयो त हौ पुरा।
तर किनेर है।
यी पाइनएप्पल पनि रहेछ, हेर्नु न, पाइनएप्पल। ओहो हेर्नु न यो फुल कति राम्रो नि, हेर्नु त। वाउ, रिसोर्ट हो कि? हामी परपरारी रिपोर्ट भनेपछि रिसोर्टमा आएको थियौँ त। परपरार उयो कति भयो भने 6-7 वर्ष, ए 6-7 वर्ष होइन, 3-4 वर्ष भयो। सुन्तला कि के पनि रहेछ। हजुर मेरो कस्तो आएको छ सिस्टर? यसको कति राम्रो हुने नि। ल म त कि यस्तो गर्छु होइन, कुनै बेला त पुरा भिडियो खिच्छु खिच्छु भएर त क्यामेरै अन मकाउँदैन। साइड रिभर साइड यो चाहिँ रिसोर्ट पार्कहरू पनि छ यहाँ चाहिँ रिसोर्ट। त्योबाट बच्चाहरू खेल्ने ठाउँ, कटेजहरू पनि छ। ल लु लु बनाइदिनु भिडियो उता फर्केर।
म पक्रिन्छु मात्रै, म देखेको छुइनँ।
ए ल।
तामाङलाई बोलाइदिउँ होइन, जतासुकै फाल्दैछ नि चिप्सको खोल। त्यतिको पिरो खायो भने त म त बाँच्दिनँ होला फेरि, अन्त खाँदिनँ म त।
यताबाट आउनु, यहाँबाट यसमा बस्नु।
राति भयो।
उतै पछाडिबाट
ए बाटो अप्ठ्यारो रहेछ नि त, लक लागि गयो अरे। जे पनि राति त उयो पो हुन्छ है, राम्रो देखिन्छ बाटो। यो के अरे
कसले यहाँ त्यस्तै कुराको भिडियोलाई अरे टिकटकमा अरे अघि पनि
किरण तपाईँको
हामी त सिरन। तपाईँ कहाँसम्म पुऱ्याउनुहुन्छ? सिरनसम्मै?
फर्किन्छु
ए
किरण पुगेर
फेरि धरान झर्नुहुन्छ? ए बास स्थान चाहिँ झर्नुहुन्छ भनेपछि हामीलाई सिरान छोडिदिनुमा त उसो भए। आज त दिनभरि मेरो त घुमी घुमाइमा दिन बित्यो। ओइ सिर्जना चिनेन होला मलाई।
आँप लिनु जानु भएको आँप लिएर आउनु
हजुर आँप खानु गएको खास चाहिँ हामी काँचो आँप ल्याउनु गएको, घुम्नु पनि गएको, जानु चाहिँ
गाडो
भरे फेरि होस् बरु 2-1 मिनट ढिलो हुँदा केही हुँदैन, 1 मिनट ढिलोले केही हुँदैन। भरे फेरि दशा चल्दा न्यु खोज्नु आउला फेरि।
रातभरि
रातभर हामी अहिले यो गाडीमा नआएको भए राति आइपुग्ने थिएछौँ ठिक्कै बेला।
धरानमा अर्को गाडी पनि थियो, यहाँ दुईवटा छ हेर्नु।
यति राति त को मान्छे हिँड्ने हुन्छ होला नि।